दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय झापाको चुनावी रणनीति माहौल निकै गरमा गर्मी। केपी शर्मा ओलीकै इलाकामा गएर बालेन्द्रे केपी शर्मा ओलीलाई ढाल्ने पक्का पक्की। केपी शर्मा ओली र बालेनको रणनीति के के छ त? उता राष्ट्रिय स्वतन्त्र पार्टीले कति ल्याउँदैछ त, के बहुमत आउँदैछ, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस सकियो, नेकपा एमालेलाई अध्यक्ष केपी शर्मा ओलीले सकाउँदै माओवादी केन्द्र नामो निशान मेटियो, प्रचण्ड कहाँ छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेको लालकिल्ला दमकमा युवा सङ्घको पदाधिकारी टोली नै बालेनको पक्षमा। मध्यावधि चुनावमा झापा 5 क्रेज होस् त बालेनको जस्तो, स्थानीयहरू भन्छन् सम्बोधन सुन्न आतुर छौँ। सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, कारबाही हुनै पर्ने केपी शर्मा ओलीको भनाई। झापामा बिहानैदेखि मतदाता भेट्न थाले बालेन, चरणबद्ध रूपमा खुल्दैछन् बालेन। झापा 5 का मतदातासँग बिहानैदेखि साक्षात्कार कार्यक्रम संवाद के के छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका नेता शङ्कर पोखरेल र प्रकाण्डको क्षेत्रमा एमाले माओवादी बीच चुनावी तालमेल। झापाका काङ्ग्रेस नेता बुढाथोकी बालेनको अभियानमा झस्किए एमाले अध्यक्ष ओली। राप्रपा कार्यकर्ताले झापामा दुईजनाको सिक्री लुटेको एमालेको आरोप। 3 अध्यादेश ल्याउन नदिएपछि चुनाव लड्न हिँडेको महावीर पुनको भनाई। पूर्व प्रधानमन्त्रीहरूको रोचक चुनावी यात्रा को को काटिँदैछन् त यसपालि, यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापा 5 का उम्मेद्वार बालेन शाहद्वारा झापा 2 की उम्मेद्वार इन्दिरा राणा मगरको घरमै पुगेर समर्थन। भक्तपुरमा पुरानालाई नयाँको चुनौती, महेश बस्नेतसँग भेट्दैछन् राजीव खत्री र देवशिखा। झापामा केपी शर्मा ओलीलाई ठूलो झड्का, एमाले परित्याग गरी युवा सङ्घको पदाधिकारी टोली नै बालेनको साथमा आएपछि झस्किए। अहिलेको सरकार आगजानी गर्नेहरू कोही भएको केपी ओलीको भनाई। विदेशी चलखेल रोकिएको छैन, प्रतिवाद गर्न नयाँ आन्दोलनमा जानुपर्ने हुन सक्ने प्रचण्डको भनाई। जनताले सिंहदरबार जलाउनेलाई होइन देश बनाउनेलाई मत दिने एमालेका नेता महासचिव शङ्कर पोखरेलको भनाई। केपी ओलीको ग्राउन्ड क्याम्पेन, ओडा ओडामा कार्यकर्ताहरूबीच छलफल। राइट टु रिजेक्टको व्यवस्था नभएको भन्दै सर्वोच्चमा अवहेलना मुद्दा, सर्वोच्चले भन्यो कारण देखाऊ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गरे गोर्खामा चुनाव लड्नु मुख्य दुई कारण। पतञ्जलि जग्गा प्रकरण, हिनामिना प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दा मिसिल झिकाउने आदेश। र दर्शक महानुभावहरू, गौरी बहादुर नेतृत्वको जाँचबुझ आयोगको म्याद दोस्रो पटक थपिँदै मुलुकको सार्वजनिक ऋण 28 खर्ब नाग्यो, 6 महिनामै थपिए 1 खर्ब 32 अर्ब रुपियाँ। सुनको भाउ आज एकै दिन तोलामा 10,400 रुपियाँले बढ्यो। कति छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह झापा पुगेपछि एउटा डायलग निकै भाइरल बनेको छ, इलाका तेरा धमका मेरा। हो दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीको इलाकामा पुगेर धमका गर्न थालेका छन्। यसैबीच नेकपा एमालेको लालकिला मानिएको दमकका युवा सङ्घको पदाधिकारीको टोली नै काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा खुलेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तो भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र तथा गृहनगर दमकमा नेकपा एमालेलाई एकपछि अर्को गर्दै ठूलो राजनीतिक धक्का लागेको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपाल दमक नगर कमिटिका अध्यक्ष र सचिवले पार्टी छोडेको लगत्तै उपाध्यक्ष विजय तामाङले पनि पद र पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नगर कमिटिका अध्यक्ष छवि खतिवडा र सचिव कमल प्रसाद गैरेले राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको पक्षमा उभिने निर्णय गरे लगत्तै उपाध्यक्ष तामाङले पनि सोही बाटो रोजेका हुन्। युवा सङ्घ दमक नगर कमिटिका प्रभावशाली तिनैजना पदाधिकारीले एकैपटक पार्टी छाडेपछि दमकमा नेकपा एमालेको लाल किल्ला भनिने विरासतमा पहिरो गएको छ। यसअघि नगर अध्यक्ष छवि खतिवडाले नेकपा एमालेको सङ्गठित सदस्य समेत नहरने गरी राजीनामा दिँदै झापा क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनलाई समर्थन गर्ने घोषणा गरेका थिए। उनको समयको माग र परिवर्तनलाई आत्मसात गर्न आफू बालेन।
चुनावी अभियानमा होमिएको बताएका हुन्। यो सँगै दर्शक महानुभावहरू, इलाका तेरा धमका मेरा भन्ने बालेन्द्र शाहको यो रणनीतिले केपी शर्मा ओलीलाई यो धमकाले उडाइदिने पक्का पक्की देखिएको बताइएको छ। दर्शकबिन, यता भने देशको नै ध्यान तानेको झापा क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको सम्बोधन सुन्न स्थानीय यति बेला आतुर रहेका छन्। सर्वसाधारणको व्यापक समर्थन र घुइँचोबीच मङ्गलबार झापा 5मा मनोनयन दर्ता गर्ने क्रममा बालेन्द्र शाह पुगेका थिए। उनको समर्थनमा हजारौं जनाको उपस्थित रहेको थियो। राजनीतिमा यतिको क्रेज हुनुपर्दछ, बालेनको जस्तो क्रेज होस् त अनि निर्वाचनमा मतदान गर्न पनि मजा आउँछ। दमकका सर्वसाधारण भन्छन्, हामी उहाँको सम्बोधन सुन्नका लागि आतुर छौँ, किनकि बालेनले झापामा के ल्याउँछन् त रणनीति भन्ने उनीहरूले चासोको साथ हेरिरहेका छन्। झापा 5मा 2064को संविधान सभाको निर्वाचन बाहेक 2048 सालदेखि निरन्तर निर्वाचन जितेर 4 पटकसम्म प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेनको प्रतिस्पर्धा हुनेछ। झापामा ओली विरुद्ध यति ठुलो जनसागर सहितको समर्थन ओली अहिलेसम्म देखिएको थिएन, एकजना 67 वर्षीय ज्येष्ठ नागरिकले भनेका छन्। अब देश युवाको हातमा हुनुपर्दछ, तर योजना के हो, झापावासीको मन कसरी पगाल्न सक्छन् त्यो चाहिँ सुन्न र संवाद गर्न चाहेको ती युवा तथा वृद्धहरूले पनि बताएका छन्। दर्शक महानुभावहरू, झापामा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहले मतदातासँग भेट थालिसकेका छन्। चरणबद्ध खुल्दैछन् बालेन्द्र शाह। झापा 5का मतदातासँग बिहानैदेखि कार्यक्रम तथा संवादमा उनी लागिरहेका छन्। यता भने दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह जेनजीलाई गाली गर्दै केपी शर्मा ओलीका दिनचर्याहरू समेत गुज्रिएको भनेर आरोप लागेको छ। यसैबीच सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, तिनीहरूलाई कारबाही हुनै पर्दछ, तिनीहरूलाई कारबाही कसरी गर्नुपर्दछ भन्ने चुनाव जितेपछि रणनीति बनाउने समेत ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक र निजी सम्पत्तिमाथि आगजनी तथा तोडफोड गर्नेहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँदै यो चुनाव जित्ने नै त्यसैको लागि भनेका छन्। गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरूको अवलोकन गर्दै ओलीले यस्तो धारणा राखेका हुन्। राष्ट्रिय सम्पत्ति नगरपालिकाका भवन र राजनीतिक कार्यकर्ता र घर तथा कार्यालय जलाउने कार्य पूर्ण रूपमा आपराधिक गतिविधि ठहर भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झापाका काङ्ग्रेस नेता बुढाथोकी बालेनको अभियानमा समाहित भएका छन्। झापाको कमल गाउँपालिका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका छन्। बुढाथोकीले सामाजिक सञ्जाल फेसबुकमा काङ्ग्रेस कमल गाउँपालिकाको सचिव र साधारण सदस्य समेतबाट राजीनामा गरेका हुन्। नेपाली काङ्ग्रेस कमल गाउँ कार्य समिति सचिव पद र नेपाली काङ्ग्रेसको साधारण सदस्य समेतबाट राजीनामा दिएको उनले जानकारी सम्बन्धित पार्टी सभापतिलाई अवगत गराउँदैछु उनले बताएका छन्। उनले थप भने हामीले पार्टीमा गरेको मेहनत र बगाएको पसिना एक दुई ठुला ठुलाहरूले मात्र ठगी खाने पेसा बनाएको र पार्टी सिस्टममा नचलेर नेताहरूको हुकुम चल्नुपर्ने परिपाटी कहिलेसम्म कहिले सुधार हुने सङ्केत नदेखिएको र देशले मागेको परिवर्तनलाई अस्वीकार गर्ने र यथास्थितिलाई अँगाल्ने आफ्नो व्यक्तिगत स्वार्थ वरिपरि राख्ने नेताहरूको चरित्रले युवाहरूको देश बनाउने अभियानमा बाधक हुने देखेर म यो मेरो आफ्नो स्वभाव र स्वाभिमानले समेत सो कुरालाई स्वीकार गर्न नसकेको हुँदा आजैका मितिदेखि रवि लामिछानेको अभियानमा सहभागी बन्दै युवा आइकन बालेन्द्र शाहलाई झापा 5बाट विजय बनाउन मेरो निस्वार्थ सहयोग रहनेछ। कमल गाउँपालिका झापा 5मै पर्दछ। यहाँ नेताहरू बालेन्द्र शाहको समर्थक बन्दै गएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच 3 अध्यादेश ल्याउन नदिएपछि चुनाव लड्न हिँडेको महावीर पुनले बताएका छन्। निवर्तमान शिक्षा मन्त्री महावीर पुनले शिक्षा क्षेत्रमा सुधारका लागि अगाडि सारेका 3वटा अध्यादेश ल्याउन सहयोग नपाएपछि आफूले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफूले प्रस्ताव गरेका 3 अध्यादेश र 4 नियमावली राष्ट्रपति र सांसदको विधान समितिले स्वीकार नगरेकाले आफू निर्वाचनमा गएको उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री राजीनामा दिएर म्याग्दीबाट चुनावी मैदानमा उत्रिएका पुनले शिक्षा क्षेत्रको संरचनागत सुधार बिना देश समृद्ध हुन नसक्ने समेत दावी गरेका छन्। शिक्षा क्षेत्रमा अमूल सुधार गरेर देशलाई अगाडि बढाउने उद्देश्य थियो, तर तीनवटा अध्यादेश ल्याउन आवश्यक सहयोग नै भएन उनले भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशमा कहीँ र कतै नदेखिएको तालमेल नेकपा एमाले र माओवादीले गरेका छन्। शङ्कर पोखरेल र प्रकाण्डको क्षेत्रमा एमाले माओवादी बीच चुनावी तालमेल मिलेको छ। नेकपा माओवादी र नेकपा एमाले बीच दुई निर्वाचन क्षेत्रमा चुनावी तालमेल गर्ने सहमति भएको छ। माओवादीका सहसचिव नेत्रविक्रम चन्द विप्लव र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल बीच भएको राजनीतिक समझदारी अनुसार दाङ 2 र कालीकोटमा एक अर्का उम्मेद्वारहरूलाई समर्थन गर्ने निर्णय भएको माओवादी निकट अखिल समाजवादीका केन्द्रीय सचिव प्रकाश सीले जानकारी दिएका छन्। उनका अनुसार दाङ क्षेत्र नम्बर 2 मा माओवादीले प्रत्यक्षतर्फ उम्मेदवारी नदिई नेकपा एमालेका उम्मेद्वार तथा पार्टी महासचिव पोखरेललाई समर्थन गर्ने भएको छ। सोही निर्णयका कारण दाङ 2 मा माओवादीको प्रत्यक्ष उम्मेदवारी दर्ता स्थगित गरिएको उनले जानकारी दिए। यस्तै कालीकोटमा नेकपा माओवादीका उम्मेद्वार खड्ग बहादुर विश्वकर्मा प्रकाण्डलाई नेकपा एमाले समर्थन गर्ने सहमति भएको छ। यद्यपि दुवै पार्टीले समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्ह कायम राख्ने निर्णय गरेका छन्। दुई क्षेत्रमा आपसी समर्थन गर्ने निर्णय भएको हो। समानुपातिक मत भने आफ्नै चुनाव चिन्हमा रहनेछ, उनले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, अरू पार्टीले तालमेल गरेका छैनन्। यता रासपा कार्यकर्ताहरूले झापामा दुईजनाको सिक्री लुटेको आरोप लगाएको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमाले आफ्ना अध्यक्ष एवं केपी शर्मा ओलीलाई निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्न जानबाट रोक्ने नियतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूले झापाको दमकमा साङ्गठिक आक्रमण गरेको आरोप लगाएको छ। नेकपा एमाले निर्वाचन क्षेत्र सामान्य समिति झापा क्षेत्र नम्बर 5 ले प्रेस विज्ञप्ति जारी गर्दै रासपा कार्यकर्ताहरूले निर्वाचन आयोगले तोकेको सीमा नाघेर सुनियोजित रूपमा आक्रमण गरेको उल्लेख गरिएको हो। नेकपा एमाले यसलाई आफ्नो पार्टीका उम्मेद्वार केपी शर्मा ओलीलाई उम्मेद्वार दर्ता गर्न नदिने कुत्सित नियतबाट प्रेरित भएको घटना बताएको छ। रासपाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको साङ्गठिक हमलाबाट 3 जना कार्यकर्ता गम्भीर घाइते भएको र 2 जना कार्यकर्ताको सुनको सिक्री समेत लुटेको एमाले आरोप लगाएको छ। निर्वाचन जस्तो लोकतान्त्रिक अभ्यासका क्रममा उम्मेद्वारलाई रोक्ने र कार्यकर्ताको धनमाल लुट्ने कार्य हुनुले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको नेकपा एमालेको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता यति बेलासम्म मुलुकको सार्वजनिक ऋण 28 खर्ब नाघेको छ। 6 महिनामै 1 खर्ब 32 अर्ब थपिएको छ। नेपालको सार्वजनिक ऋण 28 खर्ब नाघेको छ। चालु आर्थिक वर्ष 2082-83 सुरु हुँदा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ रहेकोमा पुस मसान्तसम्ममा 1 खर्ब 32 अर्ब 34 करोड रुपियाँ थप वृद्धि भई 28 खर्ब 6 अर्ब 39 करोड रुपियाँ पुगेको हो। हाल सरकारले तिर्न बाँकी कुल सरकारी ऋण कुल गृहस्थ उत्पादनको 54.95% बराबर हुन आउँछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53% अर्थात् 14 खर्ब 78 अर्ब 26 करोड 22 लाख रुपियाँ र आन्तरिक ऋणको हिस्सा 47% अर्थात् 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख रुपियाँ रहेको बताइएको छ। दर्शक महानुभावहरू, देशको ऋण झन्झन बढ्दै गएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद दोस्रो पटक थप्ने तयारी भएको छ। आयोग गठन गर्दा सुरुमा 3 महिनाको समय दिएर घटनाको जाँचबुझ गरी प्रतिवेदन तयार पार्न भनिएको थियो, तर उक्त समयमा आयोगले काम नसकेपछि 1 महिना म्याद थप गरिएको थियो। थपिएको म्याद पनि यही माघ 8 गते बिहिबार सकिँदैछ। प्रतिवेदन लेखनको काम सकिएको छैन। प्रतिवेदन लेखनका लागि झन्डै 15-20 दिन लाग्न सक्छ, आयोगका प्रवक्ता विज्ञान राज शर्माले भनेका छन्। म्याद थप्ने नथप्ने सरकारको निर्णयमा भर पर्दछ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार अध्यक्ष कार्कीले यसबारे प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर काम नसकिएकाले आयोगले गरेको काम र बाँकी कामबारे जानकारी गराएका थिए। आयोग अध्यक्ष कार्कीको आग्रहलाई प्रधानमन्त्री कार्कीले भने कुनै जवाब दिइ नसकेको जानकारी प्राप्त भएको छ। अध्यक्ष कार्कीको कुरा प्रधानमन्त्रीले सुन्नु भएको छ, तर कुनै जवाब दिइसकिएको छैन, जानकारी छैन। प्रधानमन्त्री कार्कीको सचिवालयका एक सदस्यले भने सम्भवतः बिहिबार बस्ने मन्त्रिपरिषद बैठकमा छलफल गरेर निर्णय आउन सक्छ। गौरीबहादुर नेतृत्वको जाँच आयोगको म्याद दोस्रो पटक पनि थप गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दामा मिसिल झिकाउने आदेश जारी भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा विशेष अदालतले मिसिल झिकाउने आदेश जारी गरेको छ। न्यायाधीश सुदर्शन देव भट्ट र हेमन्त रावलको बुधबार बसेको संयुक्त इजलासले मुद्दा सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेको फाइल झिकाउन आदेश जारी गरेको हो। आदेश लगत्तै नेपाल विरुद्ध भ्रष्टाचार मुद्दाको फाइल अदालतमा अख्तियारले बुझाइसकेको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार मुद्दाको अर्को पेशी यही माघ 14 गतेलाई तोकिएको छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2066 माघ 18मा नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलि आयुर्वेदिकलाई आयुर्वेदिक विश्वविद्यालयको नाममा सञ्चालन गर्न काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृत दिएको थियो। दर्शक महानुभावले, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गोर्खामा जानु र चुनाव लड्नुका मुख्य दुईवटा कुरा सार्वजनिक गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले गोर्खा 2बाट चुनाव लड्नु 5 मुख्य एजेन्डा सार्वजनिक गरेका हुन्। बुधबार सामाजिक सञ्जाल मार्फत भट्टराईले आफू निर्वाचनमा उम्मेद्वार दिनुका लक्ष्य र आधार सार्वजनिक गरेका हुन्। निर्वाचनमा सहभागी न जनाउने प्रतिक्रिया दिएका भट्टराईले अन्ततः प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनाव मनोनयन दर्ता गराएका हुन्। उनले लेखेका छन्, आसन्न प्रतिनिधि सभा गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट मैले उम्मेदवारी दिनुका प्रमुख तथा लक्ष्य 5वटा आधार, बदलिदो भू राजनीतिक परिस्थिति र अन्तर्राष्ट्रिय सामरिक टकरावमा जोगिएर राष्ट्रिय स्वाधीनता, सार्वभौम र भौगोलिक अखण्डताको रक्षा गर्ने। यसैबीच देशमा नयाँ र पुराना राजनीतिक दलहरूबीच र दलहरूभित्रको बढ्दो द्वन्द्व, असमझदारीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सङ्कट पार्नु र त्यसलाई रोक्नु, जेनजी विद्रोहलाई मान्यता दिनेहरूलाई र जेनजीहरूलाई न्याय दिनु लगायतका उनले दर्शक महानुभावहरू एजेन्डा लिएर गएका छन्। यता पनि राइट टु रिजेक्टको व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतमा परेको अवहेलना मुद्दा सर्वोच्चले कारण देखा आदेश जारी गरेको छ। निर्वाचनमा उम्मेद्वारहरूलाई राइट टु रिजेक्ट व्यवस्थापन गर्नु भनी सर्वोच्च अदालतले दुई पटक दिएको आदेश कार्यान्वयन नभएको भन्दै अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता श्रीना नेपाल सहितले सर्वोच्चमा अवहेलना निवेदन दर्ता गरेको हुन्। निवेदनमा नेपाल सरकार र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। रिट निवेदनको मंगलबार पहिलो सुनवाई भएको छ। न्यायाधीश द्वय तिल प्रसाद श्रेष्ठ र मेघराज पोखरेलको इजलासले कारण देखा आदेश पनि जारी गरेको छ। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओलीको ग्राउन्ड क्याम्पेनमा ओडा ओडामा कार्यकर्तासँग छलफल गरिरहेका छन्। झापा 5को चुनावी मैदानमा रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहानैबाट कार्यकर्ता र मतदातासँग भेटघाटमा लागेका छन्। जेनजी आन्दोलनपछि पहिलोपटक गृहनगर दमक आएका ओलीले हिजो मध्यरातसम्म कार्यकर्ताहरूसँग भेट गरे। स्थानीयसँग छलफल गर्दै आफूले अगाडि सारेका विकास आयोजनाको प्रगतिबारे जनप्रतिनिधिसँग जानकारी समेत लिइरहेका हुन्। झापा 5सँगै सीमा जोडिएको इलाम 2का नेकपा एमाले उम्मेद्वार सुहाङ नेहाम निङाङ पनि दमक आएका थिए। उनले मंगलबार राति दमकका 10वटै वडा कमिटिका पदाधिकारी र सदस्यहरूको कुरा सुने। अरू बेला निर्देशनात्मक भाषणमा जोड दिने उनले तल्लो तहका कार्यकर्ताहरूको कुरा सुन्दै पार्टीलाई जिताउने योजना समेत माग गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। यता पनि दर्शक महानुभावहरू, जनताले सिंहदरबार जलाउनेलाई होइन देश बनाउनेलाई मत दिन्छन् भन्दै एमालेका महासचिवले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनमा जनताले विनाश होइन निर्माण चाहने शक्तिहरूलाई भोट दिने बताएका छन्। दाङको गोराईमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै दाङ निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका पोखरेलले सिंहदरबार जलाउने सोच र कार्यशैलीले देश बन्न नसक्ने स्पष्ट पार्दै उनले पनि जेनजीलाई गाली गरेका हुन्। अहिलेको सरकार आगजानी गर्नेहरूकै सरकार भएको भन्दै जेनजी विरुद्ध यता केपी ओली खनिएका छन् र उनका दाहिने हात मानिने शङ्कर पोखरेल पनि यस्तै गरेका छन्। यता भने पुष्पकमल दाहाल प्रचण्डले विदेशी चलखेल रोकिएको छैन, प्रतिवाद।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनको जनलहरबारे आफूले मैले त नदेखेको, केही मान्छे जम्मा हो भए होलान् भन्दै उनले अतालिएको टिप्पणी गरेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 मा आफ्नो मुख्य प्रतिस्पर्धी नरहेको टिप्पणी गरेका हुन्। मंगलबार साँझ झापा 5 मा प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी ओलीले नेकपा एमालेको खास प्रतिस्पर्धी नरहेको र बाँकी हार हुँ भएको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट झापा 5 मा उम्मेदवारी दिएका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको र्यालीमा देखिएको भिडभाड भने उनले अनभिज्ञता अर्थात् नदेखेको भनेका छन्। मनोनयन दर्ताका क्रममा बालेन्द्र शाहको समर्थनमा ठूलो जनलहर देखिएको भन्दै सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा ओलीले व्यङ्ग्यात्मक शैलीमा जवाब दिए। उनले भने, खै मैले त त्यस्तो भिड देखेको छैन, केही मान्छे जम्मा भएका होलान्, केपी ओलीले बताएका हुन्। झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन झापा नै पुगेपछि इलाका तेरा धमका मेरा भन्दै दर्शक महानुभावहरू यति बेला सामूहिक सञ्जालहरूमा पोस्ट आएका छन्। यता केपी ओली र बालेन्द्रको उम्मेदवारीले झापा 5 मा चुनावी समर बढाएको छ। ओली मनिल देखिन्थे, मानव लामो यात्राका कारण थाकेका यात्रु जस्ता देखिएका थिए। बालेन्द्र शाह चम्किला थिए, मानव नयाँ पहाड चढ्न तयार थिए। भिडको ऊर्जा पाउँदै अगाडि बढे जस्तो थिए। हो दर्शक महानुभाव, झापा दमक नगरपालिका 8 स्थित तरकारी मण्डीको खुला परिसर मंगलबार झापा 5 को निर्वाचन कार्यालय मात्र थिएन। त्यो दुई फरक राजनीतिक समय, दुई भिन्न ऊर्जा र दुई अलग अलग यात्राको प्रतीकात्मक सङ्गम स्थल पनि बनेको थियो। एकै ठाउँ एउटै प्रक्रिया, तर पात्र यति भिन्न कि उनीहरूलाई एउटै फ्रेमले समेट्ने पनि उनीहरूको आभा एक अर्कालाई छोप्नै सक्दैनथ्यो। एकातिर नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा 4 दशकको राजनीतिक भारी बोक्दै अगाडि बढिरहेका केपी शर्मा ओली, अर्कातिर नयाँ पुस्ताको चाहना, असन्तुष्टि र ऊर्जाको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह थिए। यो सँगै ओली मलिन देखिन्थे, मानव लामो यात्राका कारण थाकेका यात्रु भिजेको बिरालो जस्तै थिए। बालेन्द्र चम्किला थिए, मानव नयाँ पहाड चढ्न तयार थिए। उनको ऊर्जा पिउँदै अगाडि बढिरहेको जस्तो थियो। हो दर्शक महानुभावहरू, राजनीतिक प्रतिस्पर्धा थियो नै, तर त्यसभन्दा पर यी दुई व्यक्तिले सम्हालेको समय र मनोदशाको विरोधाभास झन तीव्र देखिएको थियो। केपी ओलीको मनोनयन दर्ताको समय दिउँसो 1 बजे निर्धारण गरिएको थियो, बालेन्द्रको 1 बजे, तर ओली करिब 2 बजे मात्र निर्वाचन कार्यालय पुगेका थिए। समय बिथोलिनुको प्रमुख कारण थियो बालेन्द्र शाहको उपस्थितिले सहरभर फैलिएको भिड, चहल पहल र सुरक्षा व्यवस्थापनको दबाव। दमक बजार बिहानैदेखि उत्सवमय थियो। गीत बजिरहेको थियो, राष्ट्रिय झण्डा फहराइरहेका थिए। भिडले उत्सवको वातावरण बनिरहेको थियो। काठमाडौँका पूर्व मेयर देख्न, सुन्न, फोटो खिच्न वा भिडको माग बन्न टाढा टाढाबाट फ्यानहरूको ऐरो लागेको थियो। तामझामसहित निर्वाचन कार्यालय पुगेका बालेन्द्र शाहको मनोनयन झण्डै 1 घण्टा ढिलो भएको थियो। कारण आवश्यक कागजात अपूर्ण। कागजात जुटेपछि उनले 12:45 बजे प्रमाणपत्र बुझेर बाहिर निस्किएका थिए। बाहिर समर्थकको बाक्लो भिड, भित्र सञ्चारकर्मीहरूको घेरा समेत थियो, तर बालेन्द्रले प्रश्न अस्वीकार गरेका थिए। एकपटक त पत्रकारलाई बाहिर जानुहोस् भनेर निर्देशन नै दिएका थिए। अन्तत उनी आफै स्टियरिङ समातेर समर्थक माझ निस्किएका थिए। समर्थकहरू पनि उनीसँगै पछि पछि निस्किएका हुन्। दर्शक महानुभावहरू, बालेन्द्रका पछि मनोनयन दर्ता गर्न आएका थिए नेकपाका युवा उम्मेद्वार रञ्जित तामाङ। तामाङको प्रतिक्रिया सकिएपछि मात्रै ओली निर्वाचन कार्यालय आइपुगेका थिए, तर उनको आगमनलाई बालेन्द्रले फिक्का पारेर हिँडिदिएका थिए। यसै पनि दर्शक महानुभावहरू, जेनजी युवाहरूले केपी शर्मा ओलीमाथि जेनजी आफ्ना साथीहरूलाई मारेको भन्ने आरोप लगाइराखेका छन्। त्यसैले अब देशमा नयाँ पुस्ता आउनु पर्दछ भन्ने उनीहरूको तीव्र माग रहेको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच यता देशभरका 165 निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा मनोनयन पत्र दर्ता सम्पन्न भएको छ। केही स्थानमा भने दर्शक महानुभावहरू झडप भएको छ। झापामा नेकपा एमालेका कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमाथि आक्रमण गर्न बाहेक सम्भवतः अन्त झडप भएको थिएन। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हिजो देशभरका 165वटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा उम्मेद्वारले मनोनयन पत्र दर्ता सम्पन्न गरिएको बताएका छन्।
यसले मतदाताको मतदान गर्न पाउने भन्ने अधिकार स्थापित हुने वातावरण बनेको उनको उनाइरहेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार हिजो बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म देशभरका 165 निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ताको कार्यक्रम सम्पन्न भएपछि आयोजित पत्रकार सम्मेलनमा उनले अब निर्वाचित हुने जनप्रतिनिधिले देशमा सुशासनका लागि काम गर्ने विश्वास व्यक्त गरेका हुन्। अब मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारहरूको दावी विरोध छानबिन गरी अन्तिम नामावली प्रकाशन गरेर माघ 9 गते निर्वाचन चिन्ह प्रदान गरिने उल्लेख गर्दै कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले त्यसअघि घर दैलो कार्यक्रम गर्न सक्ने जानकारी पनि दिएका छन्। यसअघि दर्शक महानुभावहरू, देशभर 3484 उम्मेद्वारको मनोनयन दर्ता भएको छ। 1187 स्वतन्त्रले मनोनयन दर्ता गराएका छन्। यता भने दर्शक महानुभावहरू, पुराना दलहरूले हाली र मुहाली गर्न कुर्सीको लागि दर्शक महानुभावहरू गरिरहेको सत्ताको हाली मुहाली यति बेला तोडिएको छ। अर्थात् चुनावी गठबन्धन गर्ने दलहरूको परम्परा नयाँ दलहरूले तोडिदिएका छन्। दलहरूबीच चुनाव अघि नै गठबन्धन गर्ने परम्परा यसपटक उल्टिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन र नयाँ पार्टीको उदयसँगै देखिएको राजनीतिक घटनाक्रमका कारण दलहरू चुनाव अघिको गठबन्धन तोड्न बाध्य भएका हुन्। 2074 सालदेखि अभ्यासमा रहँदै आएको चुनावी गठबन्धन 2082को निर्वाचनसम्म आइपुग्दा पूर्ण रूपमा भङ्ग भएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसका लागि हिजो मङ्गलबार दलहरूले उम्मेदवारी मनोनयन सम्पन्न गरेका छन्। तर दर्शक महानुभावहरू, विगतका सांसदमा प्रतिनिधित्व गरेका ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत सबैले एक्लै एक्लै रूपमा उम्मेदवारी उठाएका छन्।